पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित राति 10 बजेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। धादिङ बस दुर्घटनामा घाइतेहरूको काठमाडौँ र धादिङमा उपचार हुँदै नेपाली र भारतीय र विदेशी रहेको। देवदगा आदर्श बहुमुखी क्याम्पसका सह प्राध्यापक दुर्गा दत्त शर्मा विरुद्ध अख्तियारमा मुद्दा, स्नातकोत्तर तहको नक्कली शैक्षिक प्रमाणपत्र। रोल्पाको सुनिल स्मृति गाउँपालिका 3 मिजिङमा रहेको सरस्वती प्राविको नयाँ विद्यालय व्यवस्थापन समिति गठन, अध्यक्षमा भविन्द्र थापा। संघीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले पायो एक उपप्रधान सहित 3 मन्त्री, रवि लामिछाने पुनः गृहमन्त्री। र भैरहवाको 15औं ग्लासगो लियो क्रिकेट टुर्नामेन्ट हुँदै फागुन 25 गतेबाट सिद्धार्थ क्रिकेट रङशाला भैरहवामा हुने। अब समाचार विस्तारमा। लुम्बिनीदेखि काठमाडौँ जाँदै गरेको लु 2 प 2121 नम्बरको बस आज बिहान 4:40 बजे दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 37 जना घाइते भएका छन्। घाइतेहरूको काठमाडौँको राष्ट्रिय ट्रामा सेन्टर, गजुरी अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्र गजुरीमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार घाइतेहरूमा नेपाली, भारतीय र 2 विदेशी नागरिक रहेका छन्। घाइतेहरूको नामावली यस प्रकार रहेका छ। गजुरी अस्पताल प्रणालीमा उपचारत घाइतेहरू गैडावा गाउँपालिका 5 रूपन्देहीका 28 वर्षीय दिलीप कुमार चमार, गैडावा गाउँपालिका 5 रूपन्देहीका 57 वर्षीय बाबुराम हरिजन, रूपन्देहीका पियुष राज श्रेष्ठ र विराज श्रेष्ठ, लुम्बिनी सांस्कृतिक नगरपालिका 12 का 18 वर्षीय बलिराम लोध, 7 वर्षीय मुक्ति नारायण नाउ, 40 वर्षीय रमेश नेपाली, 5 वर्षीय काव्य नेपाली, कोटाइमाई गाउँपालिका 1 की 35 वर्षीय निर्मला नाउ, लुम्बिनी सांस्कृतिक नगरपालिका 4 का 31 वर्षीय अब्दुल्ला मुसलमान, गैडावा गाउँपालिका 5 का 18 वर्षीय रमेश चमार, नमोबुद्ध नगरपालिका 8 का 20 वर्षीय उत्तम तामाङ, ट्राफिक कार्यालयका प्रहरी जवान 26 वर्षीय शिशिर नेउपाने, 28 वर्षीय कुसुम ढुङ्गाना, वालिङ नगरपालिका 9 का 47 वर्षीय भविष्वर गैरे, जिमरुक गाउँपालिका 6 का 21 वर्षीय सञ्जय कुमार भूषाल, तातोपानी गाउँपालिका 9 का 26 वर्षीय सोनाम डोल्पा शेर्पा, भारत उत्तर प्रदेशका 38 वर्षीय अखिलेश कुमार बानिया, नमोबुद्ध 8 का 29 वर्षीय विराज लामा, तातोपानी गाउँपालिका 9 का 47 वर्षीय गगन तामाङ चेन्दुक शेर्पा रहेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र गजुरीमा उपचार भएका घाइतेहरू लुम्बिनी सांस्कृतिक नगरपालिका 2 का 40 वर्षीय ओमप्रकाश यादव, लुम्बिनी सांस्कृतिक नगरपालिका 6 का 30 वर्षीय अबिबुल्लाह मुराउ, बुटवलका 23 वर्षीय दया बानिया, सुनवल नगरपालिका 4 का 23 वर्षीय राजु नेपाली, रम्बादेवी गाउँपालिका 1 का 18 वर्षीय नवीन अर्याल रहेका छन्। उपचारका लागि काठमाडौँ पठाइएका घाइतेहरूमा बुटवल 3 की 56 वर्षीय शान्ति पौडेल, लुम्बिनी सांस्कृतिक नगरपालिका 6 का 35 वर्षीय सैयद आमाद अली, लुम्बिनी सांस्कृतिक नगरपालिका 1 मधुबनीका 25 वर्षीय मोहम्मद आसिफ, लुम्बिनी सांस्कृतिक नगरपालिका 12 का 18 वर्षीय रामनिवास लोध, लुम्बिनी सांस्कृतिक नगरपालिका 12 का 22 वर्षीय राकेश लोध, काभ्रे 5 खालका 34 वर्षीय सुरेश सुनार, 21 वर्षीय रवि प्रसाद राजपुत, काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 का 54 वर्षीय जनक बन्जारा, काठमाडौँको चन्द्रगिरी नगरपालिका 10 का 51 वर्षीय ध्रुव महर्जन, भारतको उत्तर प्रदेशका 30 वर्षीय टिकुरी चौधरी रहेका छन्। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा रूपन्देहीको केरवानी माध्यमिक विद्यालयका स्थायी शिक्षक दुर्गादत्त शर्मा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। शर्माले स्नातकोत्तर तहको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी देवदह आदर्श बहुमुखी क्याम्पसको सहायक प्राध्यापक पदमा नियुक्ति लिएर अध्यापन गराउँदै आइरहेको पाएपछि आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको हो। सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 मिजिङ रोल्पा सरस्वती प्रावि खारामा नयाँ विद्यालय व्यवस्थापन समिति सौहार्दपूर्ण रूपमा भविन्द्र थापाको नेतृत्वमा गठन भएको छ, जसको सदस्यमा सिमबहादुर विष्ट, नेपाली थापा, टेकमाला महरा, शोभा नेपाली रहेका छन्। संघीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागितामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने श्रम रोजगार तथा सामान्य प्रशासन मन्त्री डीपी अर्याल, शिक्षामा सुमना श्रेष्ठ, युवा तथा खेलकुद मन्त्रीमा विराज श्रेष्ठ रहेका छन्। नोबेल शिक्षण अस्पतालको शौचालयमा मृत अवस्थामा नवजात शिशु फेला परेको छ। आकस्मिक कक्षको महिला शौचालयमा सालनासहितको शिशु मंगलबार राति मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। मोरङ प्रहरीका प्रवक्ताका अनुसार अन्दाजी 6 महिनाको जस्तो देखिने शिशु फेला परेको हो। अवैध यौन सम्पर्कबाट गर्भ बसेपछि जन्मिएको शिशुलाई शौचालयमा फ्याँकिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। सरकारका नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल दिवसमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई शपथ ग्रहण गराएका हुन्। नवनियुक्त मन्त्रीमा एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री राजेन्द्र कुमार राई, खानेपानी मन्त्री पदम गिरी, कानुन न्याय तथा संसदीय मामिला मन्त्री बलराम अधिकारी, भूमि व्यवस्था तथा सहकारी मन्त्री भगवती चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री दामोदर भण्डारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हरि उप्रेती, रक्षा मन्त्री ज्वाला कुमारी शाह, कृषि मन्त्री नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, उपप्रधान तथा परराष्ट्र मन्त्री वर्षमान पुन, अर्थमन्त्री शक्तिबहादुर बस्नेत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री रेखा शर्मा, सञ्चार सूचना प्रविधि मन्त्री हितबहादुर तामाङ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने, उपप्रधान तथा गृहमन्त्री सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विराज भक्त श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री डोल प्रसाद अर्याल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। नेकपा एकीकृत समाजवादीबाट भानुभक्त जोशी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री धनबहादुर बुढा, सहरी विकास मन्त्री। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा जनकपुर धामको एक सामुदायिक विद्यालयमा मिथिला चित्रकला प्रतियोगिताको आयोजन गरिएको छ। उन्नत नेपालको आयोजना र खेलकुद तथा समाज कल्याण मन्त्रालय मध्य प्रदेशको सहयोगमा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 17 तेतरिया स्थित श्री निम्न माध्यमिक विद्यालयमा बालबालिकाहरूलाई हस्तकलाको महत्त्व र मिथिला पेन्टिङको विशेषताबारे जानकारी गराउने उद्देश्यले मिथिला पेन्टिङ प्रतियोगिताको आयोजना गरिएको हो। विद्यालयका प्रधान अध्यापक रामसुन्दर कामतीको अध्यक्षतामा र प्रदेश सांसद राम आशिष यादवको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा सामाजिक अभियन्ता समाजसेवी रवि गोयनका, सुधा कर्ण, उन्नत नेपालका संस्थापक अध्यक्ष नागेन्द्र शाहले बालबालिकालाई प्रोत्साहन गरेका छन्। रौतहटको गौर बजार सहर भए पनि गाउँ जस्तो देखिने गरेको छ। यहाँको मेन रोडमा फुटेको पिच, फोहोर नाला र बिजुलीको पोलमा सानो मात्र बत्ती बल्छ भने धुलो पनि अत्याधिक भएपछि स्थानीयहरू प्रदेश सांसदप्रति आक्रोश पोखेका छन्। वीरगञ्जमा जारी वीरगञ्ज सुपर लिग क्रिकेट अन्तर्गत बुधबार भएको खेलमा पर्सा स्टार्स विजयी भएको छ। नारायणी रङशालाको क्रिकेट मैदानमा भएको खेलमा पर्सा स्टार्सले पर्सा राइनोजलाई 3 विकेटले पराजित गरेको हो। पर्सा राइनोजले दिएको 134 रनको लक्ष्य पर्सा स्टार्सले 18.1 ओभर खेल्दै 7 विकेटको क्षतिमा पुरा गरेको हो। उसका लागि हासिम अन्सारीले सर्वाधिक 48 रन बनाए। उनले 41 बलमा 7 चौका हाने। यस्तै शमशाद अली मन्सुरीले 16 बलमा 21 रन प्रहार गरे। बलिङतर्फ पर्सा राइनोजका सुशल सराफले 3 तथा साहिल अटारीले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पर्सा राइनोजले 19 ओभरमा 9 विकेटको क्षतिमा 133 रनको योगफल खडा गरेको थियो। उसका लागि अरविन्द यादवले 31 बलमा 32 रन र अखिल खानले 32 बलमा 35 रन जोडेका थिए। बलिङतर्फ पर्सा स्टार्सका लागि रिजवान अन्सारी एक्लैले 5 तथा शमशाद अली मन्सुरीले 1 विकेट लिएका थिए। 5 विकेट लिन सफल पर्सा स्टार्सका रिजवान खेलको म्यान अफ the match घोषित भएका छन्। लियो क्लब अफ सिद्धार्थनगरको आयोजनामा रूपन्देहीको भैरवमा 15 होटल ग्लासको Leo corporate day night super sixes cricket tournament हुने भएको छ। विगत 14 वर्षदेखि क्लबले गराउँदै आएको लियो कर्पोरेट सुपर सिक्स टुर्नामेन्टलाई निरन्तर दिँदै हरेक वर्ष झैँ यस वर्ष पनि प्रतियोगिताको आयोजना गरिएको अध्यक्ष मनिष ढकालले बताएका छन्। फागुन 25 गतेबाट शुक्रबार भैरवा स्थित सिद्धार्थ क्रिकेट रङशालामा हुने प्रतियोगिताबारे क्लबले जानकारी गराएको छ। क्लबका अध्यक्ष ढकालले यस वर्ष डे नाइट टुर्नामेन्ट गरी एकै दिनमा सम्पूर्ण लिग चरणका खेलहरू बिहान 7:30 बजेदेखि सुरु गरी सेमी फाइनल, फाइनल लगायत खेलहरू सोही दिनमा समापन गर्ने बताएका छन्। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। धादिङ बस दुर्घटनामा घाइतेहरूको काठमाडौँ र धादिङमा उपचार हुँदै नेपाली र भारतीय र विदेशी रहेको।
आदर्श बहुमुखी क्याम्पसका सह प्राध्यापक दुर्गा दत्त शर्मा विरुद्ध अख्तियारमा मुद्दा, स्नातकोत्तर तहको नक्कली शैक्षिक प्रमाणपत्र। रोल्पाको सुनिल स्मृति गाउँपालिका 3 मिजिङमा रहेको सरस्वती प्राविको नयाँ विद्यालय व्यवस्थापन समिति गठन, अध्यक्षमा भविन्द्र थापा। संघीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले पायो एक उपप्रधान सहित 3 मन्त्री, रवि लामिछाने पुनः गृहमन्त्री। र भैरहवाको 15औं ग्लासगो लियो क्रिकेट टुर्नामेन्ट हुँदै फागुन 25 गतेबाट सिद्धार्थ क्रिकेट रङशाला भैरहवामा हुने। आजका लागि पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित राति 10 बजेको समाचार यति नै। भोलि बिहान पुनः हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म भोला पानीले आज्ञा दिनुहोस्। नमस्ते।